How are you? Are you enjoying?
अब हाम्रो कार्यक्रम सकिने लागेको छ।
Good, good. Did you do gambling?
अघि हाम्रा प्रमुख अतिथिज्यूले
Did you do? अब हार्नेहरू छ। हे, ठुलो आयो, ठुलो। ल हो।
र मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि गएको मेरो कार्यकालमा पनि उत्तिकै साथ सहयोग थियो भने यो वर्षको कार्यकालमा पनि मलाई उत्तिकै साथ सहयोग यहाँको।
यता हेर्नुहुन्छ भने औपचारिक कार्यक्रम भइरहेको छ। अब
बखान गरिदिनु धन्यवाद।
Hello, happy Diwali.
र अब हामी एकदमै
How are you? Are you enjoying?
अब हाम्रो कार्यक्रम सकिने लागेको छ।
Good, good. Did you do gambling?
अघि हाम्रा प्रमुख अतिथिज्यूले भनिसक्नुभयो, Kirat र याकका बेलायतको दुविधाहरू अहिले समेटिँदै आइरहेको छ र हाम्रो एकताको एउटै अधिवेशन नौ अधिवेशन सम्पूर्ण भएको छ र नौ अधिवेशनमा नव फेरि पनि हामी सुरु गर्नेछौँ र जसको लागि म अध्यक्षज्यू, हाम्रो सल्लाहकार चक्र राईज्यू, हाम्रो सल्लाहकार किरण राईज्यूलाई पनि यसो हेल्प माग्नु पर्ला, मद्दत माग्नु पर्ला।
Did you do gambling? No? Okay. अहिले चाहिँ अब यहाँ संस्थाको लागि गर्नै पर्यो। हजुर,
हजुर, हस्, धन्यवाद।
50 पाउन्ड होइन, यसो गरेर 51 पाउन्ड, 51 पाउन्ड राख्नुहोस्।
उहाँहरूलाई हामी एकदमै हार्दिक बधाई अनि उहाँहरूलाई शुभकामना र किराँत र याकखानलाई अब शुभ
1 पाउन्ड पनि छ। हिरण, ल ह्याप्पी दिपावली। हजुर नमस्कार दाजु, नमस्कार नमस्कार, ह्याप्पी दिपावली, ह्याप्पी दिपावली। हजुर नमस्कार, हजुर नमस्कार, हजुर हजुर, ह्याप्पी दिपावली, ह्याप्पी तिहार, ह्याप्पी तिहार हजुरलाई, ह्याप्पी तिहार हजुर। नमस्ते नमस्ते सर, ह्याप्पी दिपावली हजुर। हजुर नमस्कार हजुर छोरा, ह्याप्पी दिपावली। हजुर thank you.
यहाँ कामना दिन पाउनु एकदमै सौभाग्यको कुरा हो हाम्रो लागि।
कान्छा ए छोरी नमस्कार है। अच्छा, अब भर्खर आउँथ्यो। हजुर हजुर।
हिजो आउने लाग्ने र जोगी, आज आउने बेउसे र भैलो, मात्रै होइन त्यसैमा भरी यो कालो काकी मन बधाई हो, हे मेरा भाइ हो, हे मेरा भाइ हो।
अहिले चाहिँ यहाँ चाहिँ 9 महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई चाहिँ बधाई दिने कार्यक्रम भइरहेको छ। 9 महाधिवेशनबाट अध्यक्षमा निर्वाचित आशा राई, साथै रिटायर्ड मेजर भुजित राई र उहाँ अरू अरू पदाधिकारीहरू हुन्छ, उहाँहरूलाई चाहिँ बधाई दिइरहेको छ किराँत रायाका आसपोर्ट प्राकसले। एउटा जम्बो टोली छ उहाँहरू।
अनुरोध गर्दै म पनि एकछिनको लागि बिदा हुन चाहन्छु।
नेपालको बसाइ राम्रै हो काका?
धन्यवाद।
15 महिना त्यही त हजुर।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा यस कार्य समितिका सचिव डिलीराम राईज्यू, आदरणीय अग्रजहरू, हजुरहरूको 3 मिनटको किराँत राई लायोखा प्रारम्भिक कार्य समितिद्वारा यो बलिहाङ तिहारको शुभ अवसरमा आज देउसी भैलो कार्यक्रमको आयोजना गरिरहेको यस सन्दर्भमा आज यस गरिमामय प्रोग्राममा कार्यक्रममा हाम्रा प्रमुख अतिथि किराँतज्यूहरू, जातीय संस्थाबाट आउनुभएका अतिथिज्यूहरू अनि किराँत राईहरू, हामी प्रकृति पूजक, जीवजन्तु यी सबै कुराहरूलाई पुज्दै आएको यो सन्दर्भमा पनि यो बलिहाङ चाडले त्यो अलिकति छुन्छ जस्तो लाग्छ।
ल हजुर ल हजुरहरूलाई ह्याप्पी तिहार हजुर, ह्याप्पी तिहार हजुरलाई। हजुर ह्याप्पी तिहार हजुर, ह्याप्पी तिहार हजुर। हजुर Deepawali, thank you, thank you, thank you very much, thank you.
किनभने हाम्रो यो तिहारको बेला जीवजन्तुको पूजा गर्ने गरिन्छ भने एउटा धनधान्य देवी लक्ष्मी देवीको पनि पूजा गरिन्छ। र यसै सन्दर्भमा आज हामी देउसे भैलो लक्ष्मी पूजा जस्तै यहाँ हामीले दियो बालिएको छ, यो दियोले पनि के जनाउँछ भने यो प्रकाश जस्तै तपाईँहरूको हाम्रो एउटा मन उज्यालो होस्, प्रकाशले यो दियोले जस्तै सबैलाई प्रकाश दिउँ भनेर भन्ने गरिएको हुनाले आज यसरी पनि हामीले संस्थागत दियो राखेर वरिपरि गरिएको छ। र यति व्यस्त समयमा पनि तपाईँहरूले यति समय दिनुभएको छ, यो भनेको हाम्रो कार्य समितिलाई दिनुभएको होइन, आफ्नो संस्कार संस्कृतिलाई माया गरेर एउटा संस्थालाई माया गरेर तपाईँहरूले दिनुभएको छ। र तपाईँहरूको साथ सहयोग, अमूल्य समय र तपाईँहरूको तन मन वचन र आर्थिक हिसाबले पनि तपाईँहरूको म एउटा संस्थाको अध्यक्षको हैसियतले र हाम्रो कार्य समितिको हैसियतले तपाईँहरूप्रति एकदम नमन गर्न चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु र यहाँहरूको सधैँ सधैँ भलो होस् भन्न चाहन्छु। त्यसै गरेर मगरसाङबाट हुनुहुन्छ सीता लगायत मैले सबैको नाम छुटाएँ होला, माफ गर्नुहोला, तर तपाईँहरूको नाम चाहिँ मेरो मनमा, दिमागमा, मस्तिष्कमा रहि नै रहेको छ।
ल ह्याप्पी तिहार हजुर तपाईँहरूलाई। अब ल दाजु हजुर ह्याप्पी तिहार हजुर, ह्याप्पी तिहार, ह्याप्पी तिहार। ल हुँदैछ नि। ल नम्बर साहब ह्याप्पी तिहार
र समग्रमा भन्नुपर्दा हाम्रो युवा समुदायलाई स्वीकार गर्न पाउनुभएको छ।
हजुर।
यसको निम्ति म
नमस्ते लचिता छोरी, how are you? Good, म एकदम ठिक छु। मलाई के दिने? अब तपाईँले जे दिने त्यही खाने हो, फ्रीमा होला नि मलाई त। हजुर हजुर, भिडियो म it will go in YouTube channel हो के। अनि यहाँ चाहिँ कोदोको रक्सी पनि रहेछ।
हाम्रो संस्थामा भएको किराँत केन्द्रित भन्न चाहन्छ। र अन्तमा तपाईँहरूलाई म माफी चाहन्छु।
All gone? How quick? एउटा मात्रै थियो हो, अल गन है। ओहो।
Diwali. How are you feeling?
Brilliant.
Are you enjoying?
Always.
Good, good, good.
Mic छैन।
खोइ रोटी चाहिँ छैन आज? तिहारको बेला त रोटी भयो। मेरो भान्जी धेरै खानु है, तिहारको ज्वाइँको भएको पनि खाने हो नि। हो र? म हेरेको हेरेको गर्छ, यस्तो गर्छ। अस्ति म दौरा सुरुवालमा भएर होला होइन? ल इन्जोय। फटिङ राम्रो गर्नुभएको छ नि साहब, फटिङ राम्रो
लगाइदिएको नि
ठिकै छ हजुर।
साह्रै ढिलो भयो, पछाडि भोकले मर्न लागिसक्यो।
नमस्ते। ह्याप्पी तिहार। अर्धेसीको छानी छानी खाने होइन क्या, जे पाउँछ त्यही खाने हो। यो अलिक भएन है। अरूलाई चाहिँ भान्सेले लगाइदिने, तपाईँ आफै लाउने भएन, यो अन्याय भयो। एकजनाले दुई भाग लानु पाउँदैन नि। उहाँको बुढो पो छ र, तन्नेरी पो होला त। ए तपाईँ चाहिँ स्पेसल मान्छे पर्नुभयो कि हो?
धेरै मारिसकेको छ नि। खिच्दैछ, खिच्दैछ। ल साबुन छे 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 10 पाउन्ड।
पैसा होइन, 170ले हिसाब गर, 170ले गुणा गर, 170ले गुणा गर, 170ले गुणा गर।
क्याप्टेनको 10 पाउन्ड। छे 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 100 pound, 100 pound, 100 pound. No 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 no, यो small amount. You need to drop 100 pound. 10 pound सुहाना सुहाना। मऱ्यो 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 मऱ्यो। ल ल, कति भयो? 15ले मर्छ, 15ले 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 मऱ्यो, 15ले मऱ्यो। पैसा उठायो, पैसा उठायो। खतम खतम, ए खतम। ए राम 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 राम। नमस्ते दिदी, नमस्ते नमस्ते नमस्ते। हजुर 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 हजुर।
उहाँहरू किनभने समयले पाबन्दीले गर्दा हजुरहरूलाई
के हुँदैछ यहाँ? के हुँदैछ? तिहारमा त ह्याप्पी तिहार, ह्याप्पी तिहार। ल हजुर, कसले मार्दै हुनुहुन्छ? मार्दै हो। ल हेर्नु, मेरो साली नानीले धेरै मारेछ है।
लगायतका महानुभावहरूका अध्यक्ष श्रीमती आशा राईज्यूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
बहिनी भाउजू नमस्ते नमस्ते। भाउजूलाई म यता जान्छु। दिपाली नमस्ते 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 नमस्ते। हजुर ठिकै छ। ल ठिकै, छुट्टी मारेर आउनुभयो? होलिडे दामी। फेरि अब उहाँले हान्नुहुन्छ, एकचोटि मारिसक्नु भएको छ 15ले। यहाँ हेर्नुहुन्छ चाहिँ ठुलो नम्बर जति आयो त्यति फाइदा हुन्छ हान्नेलाई। ठुलो ठुलो नम्बर आयो भने चाहिँ तपाईँको जित्ने प्रबल सम्भावना हुन्छ। सानो सानो नम्बर आयो भने चाहिँ तपाईँ हार्ने सम्भावना हुन्छ। अब हेरौँ के हुन्छ, हेर्नुहोस्। अब हान्दै हुनुहुन्छ उहाँले, फेरि हान्यो 0, ल 9 तिर हो, तिर 9। उहिले उहाँले 9 आयो, 9 आएर हान्नेले तिर्नुभयो। ल यो तिनवटा के हो? यसले चाहिँ यसको हेर्छु म, यसको कति आउँछ यसको हेर्छु। एउटा, दुईटा, तिनवटा, यसरी आउँछ है हजुर। रोपे फल्छ, रोपे फल्छ। थामबहादुर लिम्बूले हान्दै हुनुहुन्छ अहिले। अब उहाँको लक टेस्ट गरौँ। उहाँले चाहिँ ठुलो नम्बर पाउनु भने चाहिँ जित्नुहुन्छ, सानो नम्बर पाउनु चाहिँ हार्नु तिर्नुहुन्छ। ल अब हेरौँ, हेर त। अरे जित्नुभयो तपाईँ त। आमामा के हो तपाईँको पछाडि पछाडि लाग्नु मलाई। ल ल ह्याप्पी तिहार, ह्याप्पी तिहार आमा। ल मेरो भाइहरू हेर यहाँ पैसा मार्दैन। राम राम। यो चाहिँ के हो यो फेरि? किट्टी हो, फ्लास होइन। आज फ्लास पो हुनुपर्ने त नि। 200को हालेछ, 200को। उहाँलाई चाहिँ जित्नु भने ल 200 मार्नुहुन्छ, नत्र भने चाहिँ 200 नै हार्नुहुन्छ। यस कमन। अब हार्ने हुनुहुन्छ। हे ठुलो आयो, ठुलो। ल सेप भयो, सेप होइन, नो हान्यो। ओ फेरि नो, फेरि बल्झेछ हो, नो। ए 200 पाउन्ड एक सेकेन्डमा हो। कति? स्वतन्त्र 34,000, 34,000 एक झ्यापमा होइन।
हेर्नुहोस्, उहाँले चाहिँ ड्याङ्की ड्याम मारेको मारेको छ। आजको सोफाको विनर उहाँ चाहिँ। दाजु, ह्याप्पी तिहार तपाईँलाई।
हजुरहरू अहिले एकदमै राम्रो
ह्याप्पी तिहार टु भाइ।
अनि आज जित्नुभयो कि हार्नुभयो?
नाच्ने गीत सुन्नुभयो र अब चाहिँ
आज आधी आधी भयो।
यसो हेर्दा जिते जस्तो छ है।
अलिकति खाना खाँदै बसेर सुन्ने गीत गाउन गइरहेछु र म भर्खरै नाचेको थिएँ है, अलिकति सास पनि छिटो छिटो भइरहेछ सिकाउनु होला।
मलाई ड्रिङ्क किन्नुपर्छ भनेर हो क्या, आधी आधी मात्रै। ल, म त खानु रेडी छु है, पिउनु रेडी छु है, पिउनु रेडी। ल, इन्जोय गर्नु होला। अनि अझै पनि थुप्रै दिनहरू छ,
यो गीत चाहिँ हाम्रो सुलु राई बहिनीले गाउनु न है दिदी भनेर भन्नुभएको थियो, त्यही भएर।
सबै एकै दिनमा हानि नसक्नु होला फेरि नि। हस् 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 हस्, thank you.
भत्किएर हेर तिमी लथालिङ्ग कस्तो भएछ, भत्किएर हेर तिमी लथालिङ्ग कस्तो भएछ, आफैलाई फुटेर कसो मन लाग्ने अरू बचाउँथे बाजा दिलैको राजा भेट भयो आज, के साह्रो रमाइलो लै दुनियाँ आज, के साह्रो रमाइलो लै दुनियाँ आज। बिनायो
ल कति रुपियाँ यसलाई बहिनी? 150 हो। अलिक महँगो भयो, महँगो भयो। यो त भएन हो। खोइ दुईजना भाइको पनि ल्याउनु नि यहाँ। ह्याप्पी तिहार। ल तिनजना ब्युटिफुल लेडीहरूको लागि मेरोबाट अफर आयो। तिनजनाको लागि। ल ल ल है, यहाँ चाहिँ मेरोबाट फ्री हो, जति ह्याप्पी हुन्छ आज तिनजनाको लागि, तिनजनाको लागि चाहिँ तिनजना खाने, दुई तिनजना सर्भ गर्ने। खोइ अलिकति आउँदा बहिनी। ल 1 2 3 गो। ल।
हजुरलाई मेरो छातीमा लै
श्रोताहरू, मेरो क्यामेराको फ्रेममा चाहिँ किराँत राई आयोखा आसफोर्ड प्राकसको अध्यक्ष वसुन्धरा नेयोङज्यू हुनुहुन्छ यहाँ। दिदी, तपाईँलाई सर्वप्रथम ह्याप्पी दीपावली।
हजुर, धन्यवाद खगेन भाइ। अनि हाम्रो खगेन भाइको च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई मेरो तर्फबाट पनि ह्याप्पी तिहार, यो बलिहान चाडको एकदम धेरै धेरै शुभकामना। धन्यवाद।
धन्यवाद दिदी। अनि यसपालि हामीले 2081 सालको तिहार दीपावली युकेको आसफोर्ड भन्ने ठाउँमा भव्यताको साथ मनाइरहेको छौँ। कस्तो भइरहेको छ दिदी माहौल?
सदा जस्तै भव्यता साथ सम्पन्न भइरहेको छ। गएको वर्षभन्दा पनि झन् दिनै दिनै अब एकदम राम्रो उल्लेखनीय उपस्थिति भएको छ, किनभने दिनदिनै मानिसहरूको घनत्व बढिरहेको छ नि त। लास्ट इयरभन्दा यसपालि अझ धेरै उपस्थिति भएको अनुभव लागिरहेछ।
हजुर, मैले पनि समग्रमा हेर्दा कार्यक्रम एकदम भव्य सभ्य भएको देखेँ। भन्दैमा दिदी, तपाईँको कार्यकाल पनि अब सकिँदै गइरहेको छ। ओभरअलमा तपाईँको यो 3 वर्ष कि कति वर्ष कार्यकाल थियो?
3 वर्ष।
3 वर्षकाल कार्यकाल, तर तपाईँले दोस्रो पनि गर्नुभयो नि त।
हजुर, दोस्रो यो
गर्दाखेरि तपाईँले 6 वर्ष कन्टिन्यू आसफोर्ड प्राकसको अध्यक्ष भएर तपाईँले निभाइसक्नु भएको छ। तपाईँको एक्सपिरियन्स अथवा तपाईँको एउटा अनुभव कस्तो रह्यो दिदी 6 वर्षभित्रमा?
यस्तो हुन्छ, अब कार्य समिति म एउटा होइन अध्यक्षको भूमिका निभाएको एउटा जिम्मेवारी पद त हो, तर मेरो कार्य समितिमा चाहिँ समग्र पदाधिकारीले उत्तिकै सहयोग गर्नुभएको हुन्छ, म मात्रैले गरेको हुँदिनँ।
हजुर हजुर,
र मलाई लाग्छ पक्कै पनि मेरो त्यो जिम्मेवारी एउटा के अरे दायित्वलाई एकदम सुचारू रूपले एकदम निर्वाह गरेको हुनाले नै मलाई दोस्रो कार्यकाल पनि गर्नुहोस् भनेर यहाँको किराँत राई आयोखा प्रारम्भिक कार्य समितिको पुनः एउटा अध्यक्ष हुने मौका यो समाजले दियो। पक्कै पनि मेरो एउटा लगनशीलता, समुदायप्रतिको उत्तरदायित्व भएर नै होला। र मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि गएको मेरो कार्यकालमा पनि उत्तिकै साथ सहयोग थियो भने यो वर्षको कार्यकालमा पनि मलाई उत्तिकै साथ सहयोग यहाँको समुदाय र मेरा कार्य समितिहरूले उत्तिकै समुदायप्रतिको उत्तरदायित्व वहन गरेर चाहिँ कार्यक्रम गरिराख्नु भएको छ। र म एउटा अध्यक्षको हिसाबले मैले एउटा अभिभावकको भूमिका चाहिँ निर्वाह गर्नुपर्ने कुरामा चाहिँ मैले कुनै पनि कसुर चुकाइनँ होला जस्तो लाग्छ। र मेरो कार्य समितिले पनि उत्तिकै समुदायप्रतिको उत्तरदायित्व भएको हुनाले चाहिँ उहाँले यति मजाले सरल तरिकाले काम गरिराख्नु भएको छ। त्यही भएर पनि म एउटा अध्यक्षको कार्यकाल दुई कार्यकाल हुन आँटेको छ। अब मेरो कार्यकाल चाँडै नै सकिन लाग्दैछ र यो दुई कार्यकाल चाहिँ मलाई यति सरल सौहार्दपूर्ण वातावरणमा यति सभ्य भव्य तरिकाले सम्पन्न भएको चाहिँ मैले महसुस गरिरहेको छु।
धन्यवाद दिदी। सर्टेनली तपाईँ एकदमै सक्षम व्यक्ति हुनुहुन्थ्यो, सबैले रुचाएको, सबैले तपाईँलाई अब मन पराएको होइन, एउटा सक्षम व्यक्ति भएर नै तपाईँलाई चाहिँ कार्य समितिले तपाईँलाई फेरि दोस्रो कार्यकाल पनि मनोनयन गर्नुभयो। जे होस् काल 2 कार्यकाल निभाइसक्नु भएको छ। अब तपाईँले प्राकसमा हुनुहुन्छ भने अब हामी तपाईँलाई हाम्रो प्रतिनिधित्व गर्दै तपाईँलाई चाहिँ अब केन्द्रमा देख्न चाहन्छौँ है दिदी। त्यसको लागि हार्दिक शुभकामना भन्न चाहन्छु।
होइन हजुर, धन्यवाद।
हस्
यो सफल कार्यकाल मेरो दुई कार्यकाल दुईपल्ट अध्यक्ष हुने एउटा सौभाग्य जुन यो आसफोर्डवासीले दिनुभयो,
हजुर, हुन्छ। अब ल, अब कन्टिन्यू तिहार मानौँ है दिदी। हस् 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 हस्
धन्यवाद। अनि ह्याप्पी तिहार, बलिहान चाडको एकदम सुखमय मङ्गलमय कामना गर्न चाहन्छु।
हस्, बाई बाई। धन्यवाद दिदी, धन्यवाद।
धन्यवाद, धन्यवाद।